जसको घरमा काम्ने, छोप्ने, भरभराउने, राति निन्द्रामा कराउने, आवाज आउने, मान्छे उठ्ने, एकोहोरो हुने, तपाईँको चाहिँ औँसी र पूर्णिमा काम्ने आउने, ढल्ने, एकोहोरो हुने, रेङ्गटो लाग्ने, चक्कर लाग्ने, यी समस्या बारम्बार देखा पर्छन् भने यहाँ पनि कुलदेवता दुखी छन्। अर्को लक्षण देखा पर्दछ, जसको घरमा कुलदेवता दुखी हुन्छन्, दाजुभाइमा हानाहान, दाजुभाइमा काटा मारामार, औँसा, मुद्दा, अदालत, चौकी धाउनु पर्ने, जग्गा लेनदेनको कार्यमा, आर्थिक पैसाको कारोबारमा पनि अत्याधिक झगडा हुन्छ, सानो कुराले पनि उग्र लिन्छ भने यहाँ कुलदेवताको बास छैन। यो घरमा कुलदेवता रिसाएका छन्। जसको घरमा घमण्ड बेसी हुन्छ, जसको घरमा तपाईँको चाहिँ साना बाबु नानीमा पनि घमण्ड हुन्छ, अहङ्कार हुन्छ, कार्यमा सिद्धि हुँदैन भने यहाँ पनि कुलको बास छैन। शुभ कार्यमा बिचमा अवरोध र बाधा हुनु, शुभ कार्य रोकिन खोज्नु, हुन हुन खोज्छ रोकिन्छ, बिचमा।